शनिबार थाइल्याण्डको 5 दिने औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। चैत्र 19 गते थाइल्याण्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन बैंकक प्रस्थान गरेका उनले भ्रमण फलदायी भएको दावी गरेका छन्। भ्रमणका क्रममा विभिन्न उच्च स्तरीय भेटवार्ता गरेका प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँगको भेटले दुई देशबीचको सम्बन्ध अझ सुमधुर भएको जिकिर गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री ओलीले आफ्नो थाइल्याण्ड भ्रमणका क्रममा द्विपक्षीय र बहुपक्षीय सहयोग र सहकार्यका सम्बन्धमा फलदायी वार्ता भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट जारी प्रेस विज्ञप्तिमा प्रधानमन्त्रीको थाइल्याण्ड भ्रमण दुई देशबीचको सम्बन्ध विस्तार तथा द्विपक्षीय आर्थिक दायरा विस्तार गर्दै निजी क्षेत्रको सहकार्यको अभिवृद्धि गर्नु लगायतका उद्देश्य रहेको उल्लेख छ। नेपालको तर्फबाट प्रधानमन्त्री स्तरको पहिलो थाइल्याण्ड भ्रमण भएको बताउँदै उनले थाइल्याण्डले नेपालको कृषि, पर्यटन तथा सूचना प्रविधिमा लगानी एवं प्रविधि हस्तान्तरण गर्ने लगायतमा सहमति भएको जानकारी दिए। नेपालमा गर्न लागेको सगरमाथा संवादमा भाग लिन बिमस्टेक राष्ट्रका प्रधानमन्त्रीहरूलाई प्रधानमन्त्री ओलीले निमन्त्रणा पत्र प्रदान गरेका छन्। प्रधानमन्त्री ओलीको थाइल्याण्ड भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत बिमस्टेक राष्ट्रका समकक्षीहरूसँग छुट्टा छुट्टै भेट गरी द्विपक्षीय आपसी सम्बन्ध र हितका विषयमा कुराकानी र छलफल भएको जनाइएको छ। छलफलका क्रममा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई सगरमाथा संवादमा नेपाल आउन निमन्त्रणा दिए पनि सगरमाथा संवादको समयमा नै मोदीले युरोपको भ्रमण गर्ने कार्यक्रम तय भइसकेकाले नेपाल आउन नपाउने तर भारतबाट उच्च स्तरको प्रतिनिधि सहभागी हुने बताएको जनाइएको छ।
यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ।
यस्तै प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग भएको सुमधुर भेटमा पारस्परिक सहयोगका विभिन्न क्षेत्रहरूको सम्बन्धमा र पञ्चेश्वर आयोजना, व्यापार, दोधारा चाँदनीमा महाकालीबाट सिंचाई गर्ने कुराहरूमा छलफल भएको बताए। प्रधानमन्त्री ओलीको भारत भ्रमण कहिले हुन्छ नि भनेर सञ्चारकर्मीले राखेको जिज्ञासामा भने उनले सगरमाथा संवादका कारण केही व्यस्तता रहे पनि आफूले समय मिलाउन सके चाँडै भ्रमण हुन सक्ने बताए।
कहिले के काम परे हुन्छ, कहिले के काम, त्यस्तो कुराहरूले मात्रै हो। यो जस्तो बाहिर छ, अवरुद्ध भयो भारत भ्रमण, काँडे तार लागेको छ र कसैले, त्यस्तो हुँदै होइन। त्यो
यस्तै प्रधानमन्त्री ओलीले तिनकुने घटनाको न्यायिक भन्दा पनि निष्पक्ष छानबिन हुने संकेत गरेका छन्। तिनकुने घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने माग उठिरहेको उल्लेख छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा सबै कुरामा न्यायिक छानबिन जरुरी नरहेको बताउँदै उनले आवश्यक छलफल पश्चात न्यायिक छानबिन हुन पनि सक्ने र नहुन पनि सक्ने बताए।
न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ।
यस्तै प्रधानमन्त्री ओलीले सरकारले शिक्षकहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाए। शिक्षकहरू अहिलेको सरकारसँग विश्वास गरेर र यो सरकारले आफ्नो आवाज सुन्छ भनेर प्रदर्शनमा आएको बताउँदै उनले सरकार शिक्षक विरोधी नभएको र शिक्षकहरू पनि सरकार विरोधी नभएको उल्लेख गरे। शिक्षकका मागहरू परस्परमा बसेर छलफलबाट टुङ्ग्याइने उनको भनाइ छ।
के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त।
प्रधानमन्त्री ओलीले शिक्षकहरूलाई काठमाडौँमा आएर प्रदर्शनको दुःख नगर्न आग्रह गर्दै सरकारले माग पूरा गर्ने प्रतिबद्धता जनाए।